अर्को यति बेलासम्म हल्का सम्पर्कमा थियो।
थियो।
त्यसपछि हामीले पैसा र पासपोर्टको कुरा गर्ने बेलामा चाहिँ उहाँ अलिक हामीले फोन गर्दा उठाएन के, नउठाउने क्रममा अनि यो मान्छे यो अब यसले गद्दार नै गरेको हो भने अनि मेरो पासपोर्ट फिर्ता गरेपछि मेरो र देवरको अनि त्यो पासपोर्ट दिएपछि माघको 25-26 गतेतिर दिनुभएको थियो त्यो पासपोर्ट।
फागुनबाट हो कि टाढा भयो, त्यहाँबाट फोन स्विच अफ।
अनि त्यसपछि लगभग 10-15 दिनपछि त मोबाइल स्विच अफ गर्यो। फागुनको पहिलो हप्ता झन्डै दोस्रो हप्तातिर स्विच अफ गरेको, त्यहाँदेखि छैन।
हाम्रो चाहिँ सिङ्गापुरको, दुईजनाको जापानको लागि, बहिनीको बुढाहरूको चाहिँ
मेरो र मेरो देवरको चाहिँ हामी दुईजना थियो। अनि जापानको लागि गरेको।
उनीहरू चाहिँ जापानको लागि, हाम्रो चाहिँ सिङ्गापुरको लागि।
हाम्रो चाहिँ पासपोर्ट सहित दिएको, हाम्रो पासपोर्ट फिर्ता दियो,
सबै भन्ने नदिएको पासपोर्ट फिर्ता अब मेरो आइडिया छ अरे लाने दिदी के के भन्यो भनेपछि त मलाई त विश्वास भइहाल्यो।
फिर्ता दिएको।
अनि पैसा दिँदाखेरि अब उसले त केही भनेन नि, अब दिदी सबै कुरा गर्ने भनेपछि त विश्वास भइहाल्यो नि। हातैमा दिएर पो यस्तो बिग्रेको त नि।
हजुर हातैमा। अब दिदी थियो, उहाँको एउटा बुहारी हुनुहुन्थ्यो, हामी तिनजना, मेरो बुढासँग चारजना, त्यति त्यो चार पाँचजना भनौँ।
पाँचजना छजना भनौँ न, त्यो मार्फत त्यो नानीको बोजूको पनि हिजो आएको थियो, हिजो भेटेको थिएँ मैले, उसको नि फस्या रहेछ, त्यही भन्दै थियो।
अनि अनि त्यही कोठामा गएर दिएको कि हामीले कागज गरौँ यताउति गर्नु होइन, भेटौँ, भेटेरै कुरा गरौँ, त्यही बेला सल्लाह हुन्छ, भेटेको राम्रो हुन्छ भन्थ्यो उसले चाहिँ।
अब पैसा त अर्को नाममा पठाऊ भन्दो रहेछ। त्यो एउटा तनुको फुच्चीको नामको पनि अब नाममा पनि अर्कै मान्छेले पठाऊ भन्दो रहेछ कि, त्यसले अर्कै मान्छेको नाममा पठाएको रहेछ उसले।
भनेपछि अर्कै नामबाट पठाउने, उसलाई चाहिँ त्यो
आफ्नो नाम एक्ज्याक्टली नभन्ने, यही हो भन्ने नभन्ने,
उसको नामबाट केही युज नगर्ने कि त्यस्तो रहेछ कि। त्यस्तो थाहा भयो नि त अहिले त, पहिला त थाहै थिएन, विषयले गल्ती भयो कि धेरै ठुलो गल्ती भएको, त्यही भएर अहिले त्यही भएर जता गए पनि
पहिले थाहा।
त्यही प्रमाण नभएको कारणले गर्दा अहिले यस्तो पछुतो रहेछ त अहिले चाहिँ।
तिमीहरू आफै तल छ। अब मान्छे भेट्नुपर्छ भनेको छ, अब मान्छे भेटेको छैन। अब एक दिन होइन एक दिन त अब कतै भेट्छ कि भन्ने आशा त छ कि होइन। सजग रहनु अब सबै म जस्तो नहोस् होइन। अब सबैले अब यस्तो पैसा दिने क्रममा चाहिँ नि सबैले कागजपत्र गरेर राम्रोसित बुझेर मात्रै दिनु भन्छु कि म चाहिँ धेरै विश्वासमा फसेँ नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, जो जति एमबी मिडिया एचडी र mb khabar.com साथमा क्युब नेपाललाई हेरिरहनु भएको छ, हामी यहाँलाई स्वागत गर्छौँ। र हाम्रो बिचमा दुईजना दिदीहरू हुनुहुन्छ जो चाहिँ वैदेशिक रोजगारको क्रममा उहाँले वैदेशिक रोजगार जानको लागि एकजना व्यक्तिसँग केही पैसाहरू लगभग लगभग 30-32 लाख पैसा उहाँ लगायत उहाँको टिमको लिएर अनि जुन व्यक्ति चाहिँ अहिले फरार भएको अवस्था छ र उहाँले हाम्रो मिडियामा हामीलाई सम्पर्क गरिसकेपछि हामी उहाँसँग सत्य तथ्य के रहेछ र यसको कानुनी अथवा यसलाई कसरी चाहिँ उहाँबाट पैसा प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई लिएर कुराकानी गर्नेछौँ। उहाँको साथीहरू अहिले हुनुहुन्न, उहाँ दुईजनालाई मात्रै आज हामी फ्रेममा राखेर यो विषयवस्तुलाई हामी समेट्ने प्रयास गर्दैछौँ। दिदीहरू, यहाँ सबैजना स्वागत छ।
नमस्ते।
नमस्ते।
छोटोमा जानकारी तपाईँको कसरी के के घटना घटेको छ, जसरी तपाईँले हामीलाई जानकारी दिनुभयो, मिडियामा पनि एकचोटि दिनु न तपाईँले सरल जानकारी छोटो, त्यसपछि हामी तपाईँलाई प्रश्न पनि गर्नेछौँ।
हजुर, हस् हुन्छ। नाम सहित भन्नु पऱ्यो होइन।
हजुर
नमस्ते, मेरो नाम गौमाया गुरुङ हो, म धादिङको।
हजुर।
अनि अब यो मान्छे कहाँबाट भेट्यो भने त मेरो बच्चा बिरामी थियो, अनि बच्चा बिरामी हुँदा अब त्यहाँ सम्पर्कमा थियो, त्यहाँबाट छ्यामाले बोलाइदिन्छु, बच्चा बिरामी हुँदाखेरि बोलाएर अब हेराउँदाखेरि नाग भनेर नाग पूजाहरू के गर्दा ठिक भएको थियो। त्यही क्रममा अब विश्वास गरेँ नि त मैले त, अब विश्वास गरेँ, उसले पनि अब दिदी भनेर विश्वास गर्यो, अब विदेश जाने भनेर एप्लाई गर्यो। अब लास्टमा त सबैको फसायो नि त उसले, 6-7 जनाको फसाएको छ कि धेरैजनाको फसाएको छ। त्यही भएर अब अहिले चाहिँ मान्छे फरार भइरहेछ, भेटेको छैन, कन्ट्याक्टै छैन मसित अहिले। त्यही हुनको कारणले मैले अब बाध्यतै भएर खोज्नु पऱ्यो नि त, म जस्तो कोही नहोस्, अब कोही भएको छ भने होइन, अब देखिन्छ भनेर कि। त्यही भएर मेरो अब त्यही भएर अब यहाँ खोज्नु भने उसले मैले कागजपत्र केही गरेको छैन कसैको पनि, त्यही भएर कागजपत्र खोज्दो रहेछ जता सोधे पनि, त्यही भएको कारणले त्यो फरार भइरहेछ। अब खोज्नु त खोज्नै पर्ने हो, अब यहाँ अब मिडियाहरूले खोजिदिन्छ भनेर आश छ होइन, त्यही भएर
यहाँ दिदीको चाहिँ तपाईँको
त्यही कारणले।
मेरो पनि दिदीसँग दिदी मार्फत नै चिनजान भएर गरेको हो। दिदीले राम्रो छ गर्नु न बहिनी भनेर गरायो। अब पैसा दिने बेलामा कागजपत्र यताउति गराउनु भने गराउनु भएन, दिदीको विश्वासमा गरेको हो। उहाँले नै दिदी छ विश्वास छ गराउनु दिनु, हामीले अब खाएर जाने होइन, चिनजानको मान्छे हो, राम्रो दिदीसँग नजिकको मान्छे हो भनेर उहाँसँग नै गराएको हो।
खास उहाँ चाहिँ झारफुक गर्ने धामी पनि
हजुर, झारफुक पहिला त्यही झारफुक गर्ने भएर उहाँले विश्वास गरे, ठिक पनि हुने उहाँले गरेको।
हजुर। ठिक पनि हुने फेरि नहुने, नहुने होइन फेरि ठिक पनि हुने।
बिरामी हुँदा जस्तै टाउको दुख्ने यताउति हात खुट्टाहरू दुख्यो भने अब त्यस्तो औषधिको खोज्नु भएन कि फुकफाक गऱ्यो भने निको हुने।
निको हुने जाति हुने
हजुर, जाति हुने।
जाति हुने हो त्यस्तो।
भनेपछि जसरी अहिले त होइन अब भनिन्छ आफ्नै परिवारको सदस्यलाई पनि सकभर चाहिँ होइन कागजात गरेर होइन कागज गरेर होइन आधिकारिकता लिएर गरिन्छ नि। तपाईँले चाहिँ के को आधारमा चाहिँ यत्रो पैसाहरू जस्तो तपाईँ लगायत त कतिजना व्यक्तिको 30-25 लाख डुबेको अवस्था तपाईँले जानकारी गर्नुभयो।
त्यही फुकफाक गरे विश्वास भयो भन्नुहुन्छ उहाँले।
अब विश्वासमा चलेको त एकदम विश्वासमा चलेको नि।
अब उहाँबाटै मार्फत गरेको हामीले चाहिँ
अब कुरा सबै भन्ने, अब भित्रैदेखि नसिकेको कुराहरू सबै सिकाउनु ऊ आफैले, अनि त्यसमै विश्वास गरेँ कि मैले धेरै मेरै अब गल्ती जस्तो भयो नि त हाम्रो होइन, सबैको छ साथले।
जापान पठाउँछु, हाम्रो यस्तो राम्रो छ मान्छे छ भन्ने कुरा गर्नुहुन्छ।
अब मैले त विश्वास गर्यो गर्यो, अरूले पनि सबैले विश्वास गरिसके।
उहाँको ठाउँ चाहिँ नाम चाहिँ के हो?
केही पनि अब हामीलाई त प्रिन्स ठकुरी भन्थ्यो, ठाउँमै हेटौडा भनेको छ, अब थाहै छैन राम्रो नाम भनेको छैन।
एकजनालाई एक्ज्याक्टली चाहिँ नाम भनेको छैन, कोहीलाई कोहीलाई हेटौँडा भन्दो रहेछ, कोहीलाई बुटवल, अनि कसैलाई अब कता काभ्रेतिर ललितपुरतिर भन्ने रहेछ।
अनि त्यही खुलाएकै छैन कि, त्यही भएर
उहाँको परिवारको कोही सदस्यहरूसँग यहाँको चिन्जान छ कि छैन?
कोही पनि छैन सम्पर्क, कोही छैन सदस्यसँग, कोही छैन।
त्यस्तो छैन सर।
एकचोटि त्यो बच्चाको फोटोहरू चाहिँ देखाएको थियो है, फेसबुकमा देखाएको थियो।
फेसबुकमा चाहिँ प्रिन्स ठकुरी चाहिँ के छ भन्नुहुन्थ्यो, हाम्रो मोबाइलमा त्यस्तो छैन,
फोटो राख्दैन अनि कहाँ राख्छ, फोटो त राख्दैन।
फोटै राखेको छैन अहिले त, कति वर्ष भयो सम्पर्क बिनै जस्तै छ हामीसँग।
त्यही भएर हामी जस्तो चाहिँ कोही नहोस् होइन। मैले विश्वास गर्यो, धेरै ठुलो गल्ती गर्यो, अब के गर्ने, आफूलाई यस्तो पीडित बनायो कि लास्टमा अब हुन्छ भनेर ठुलो सपना देखायो नि त।
धेरै यो लकडाउनभन्दा पहिलाको लकडाउन अगाडिदेखि नै सम्पर्क बिन छ।
त्यही भएर अब आश लाग्यो हामीलाई त, अब आज हुन्छ भोलि हुँदैन, अब 3-4 वर्ष भइसक्यो, अब मान्छे फरार भएपछि त के गर्नु त नि। अनि मैले विश्वास गरेर चाहिँ मेरो सिमधरि मैले निकालिदिएको, के गर्ने, सिम पनि निकालिदिएको। पछि त्यो सिम अनि स्विच अफ।
कुन कुन देशको लागि ट्राई गर्नुभएको?
सिङ्गापुरको लागि, हाम्रो चाहिँ सिङ्गापुरको, दुईजनाको जापानको लागि, बहिनीको बुढाहरूको चाहिँ
मेरो र मेरो देवरको चाहिँ हामी दुईजना थियो, अनि जापानको लागि गरेको।
उनीहरू चाहिँ जापानको लागि, हाम्रो चाहिँ सिङ्गापुरको लागि।
हाम्रो चाहिँ पासपोर्ट सहित दिएको, हाम्रो पासपोर्ट फिर्ता दियो, नदिएको पासपोर्ट फिर्ता दिएको।
सबै भन्ने अब मेरो आइडिया छ अरे लाने दिदी के के भन्यो, भनेपछि त मलाई त विश्वास भइहाल्यो। अनि पैसा दिँदाखेरि अब उसले त केही भनेन नि, अब दिदी सबै कुरा गर्ने भनेपछि त विश्वास भइहाल्यो नि। मेरो अब यहाँ खुट्टाको अपरेसन गर्नुपर्ने छ, खुट्टाको अपरेसनको कागजहरू सबै बोकेर गएको छ ऊ आफैले।
भनेपछि कतिजनाको चाहिँ त्यो पासपोर्ट सहितै उहाँ अहिले गायब हुनुहुन्छ होइन?
हजुर,
हजुर।
कहिलेसम्म चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्थ्यो?
सम्पर्क भएको यो दिन भन्ने हुन्छ, सम्पर्कमै छैन, कन्ट्याक्ट छैन।
अहिले हामी त भयो नि त्यसले फागुनबाट गरे नभएको, कन्ट्याक्टै छैन कि।
अनि पैसा पठाउँदाखेरि कुनै ब्याङ्किङ कारोबार गर्नु भन हातैमा दिनुभयो?
हातैमा दिएर पो यस्तो बिग्रिएको त नि।
हजुर, हातैमा। अब दिदी थियो, उहाँको एउटा बुहारी हुनुहुन्थ्यो, हामी तिनजना, मेरो बुढासँग चारजना, त्यति त्यो चार पाँचजना भनौँ।
5जना 6जना भनौँ न, त्यो मार्फत त्यो नानीको बोजूको पनि हिजो आएको थियो, हिजो भेटेको थिएँ मैले, उसको नै फस्या रहेछ, त्यही भन्दै थियो।
अनि अनि त्यही कोठामा गएर दिएको कि हामीले कागज गरौँ यताउति गर्नु होइन, भेटौँ, भेटेरै कुरा गरौँ, त्यही बेला सल्लाह हुन्छ, भेटेको राम्रो हुन्छ भन्थ्यो उसले चाहिँ।
अब पैसा त अर्को नाममा पठाऊ भन्दो रहेछ। त्यो त्यो एउटा तनुको फुच्चीको नामको पनि अब नाममा पनि अर्कै मान्छेले पठाऊ भन्दो रहेछ कि, त्यसले अर्कै मान्छेको नाममा पठाएको रहेछ उसले।
भनेपछि अर्कै नामबाट पठाउने, उसलाई चाहिँ त्यो
आफ्नो नाम एक्ज्याक्टली नभन्ने, यही हो भन्ने नभन्ने।
उसको नामबाट केही युज नगर्ने के त्यस्तो रहेछ कि। त्यस्तो थाहा भयो नि त अहिले त, पहिला त थाहै थिएन विश्वास।
पहिले थाहा भएन। अनि त्यतिसम्म तपाईँले यत्रो पैसा बुझाउनेसम्म भनेको त टाढोको मानिसलाई त पैसा त त्यतिकै दिइँदैन।
त्योभन्दा जो पनि आश हो नि त।
विश्वासमा चलेको त नि, मैले त विश्वास धेरै विश्वास गरेँ, त्यही गल्ती गर्यो कि म आज आएर यस्तो भयो कि म आफै नै अब ऊ भयो नि त नि, अब के गर्ने, म नै गल्ती भयो जस्तो लाग्छ कि अब के गर्ने, विश्वासमा चल्यो, आज लास्टमा उसले मलाई यत्रो घात गर्यो।
अब सिङ्गापुर लाने भने जापान जाने भने चाहिँ जो पनि आश हुन्छ नि त, धेरै पैसा कमाउने भन्ने कुरा हुन्छ नि।
अब म मार्फत त चिनेको बहिनीहरूले सबैले अब भन्छ नि त होइन, आफूबाट चिनेको भन्छ सबैले, अब चिनायो, अब के गर्नु त नि, विश्वासमा चल्यो उनीहरूले पनि। मैले भन्छु मैले त विश्वास चल्यो चल्यो, तिमीहरूले त एउटा कागज गर्नुपर्छ भन्दाखेरि उनीहरूले पनि त्यस्तै भन्छ, अनि के गर्ने, त्यही भएर अब के गर्नु, यस्तै छ।
जस्तो अब के अरे कानुनी कारवाहीमा जाँदा पनि त कुनै न कुनै त आधार चाहियो।
त्यही भएर त नि कानुनमा सोद्धाखेरि पनि छैन छैन, हामीले के गर्नु सक्छ, मान्छे समाउनु पर्छ, मान्छे भेट्नुपर्छ भन्छ, हामी मान्छे भेट्नु सकेको छैन कि।
जे भने अब सबै छैन, प्रमाण छैन आफूसँग,
अब के गर्ने त?
अब के गर्ने खोइ, अब मान्छे त खोज्नु पर्ने हो, तपाईँहरूले अब सहयोग गर्नुहुन्छ होला भनेर हामीले खबर दिएको। अब पीडितहरूलाई के गर्नु होइन, यस्तो नहोस् कसैलाई पनि, हामी जसरी म जसरी नफसोस् अनि पुग्यो हो नि तिनीहरू।
उसको आफ्नो मान्छेसम्म पुगोस् भन्ने कुराले हामीले हजुरहरूलाई बोलाउनु भएको हो।
अनि
फोटो तपाईँसँग छ होला?
फोटो त छ होला नि त्यहाँ छ।
फोटो सेयर गरौँला।
हजुर।
त्यही त नि।
अनि अब जस्तो होइन अब यस्तो यो चाहिँ अपराध एक प्रकारको होइन ठगी अपराध महाशाखाले पनि सायद हेर्छ होला,
हजुर,
हजुर
अथवा त्यसको पनि एउटा विभिन्न प्रकारका प्रक्रियाहरू पनि छन्।
हजुर
यहाँले चाहिँ अब एक त तपाईँसँग आधिकारिक नभएको कारणले गर्दाखेरि उहाँ कहाँ बस्नुहुन्छ भन्ने पनि यहाँलाई जानकारी छैन?
छैन, जानकारी छैन। अब कहिले कहिले चाहिँ त्यो माथि लुलाङतिर आउँछ भन्ने कुराहरू चाहिँ नि सुनिरहेको छु मैले, तर भेटाएको छैन। आफू अब जाऊँ भने पनि मलाई त्यतातिर अब त्यतातिरको मान्छेले चिन्छ नि त, त्यही भएर त्यो फरार हुन्छ, त्यही भनेर मैले गएको छैन।
उहाँको फोन नम्बरहरू त्यसको के छ?
फोन नम्बरहरू छैन नि कसैको पनि, फोन नम्बर त स्विच अफ छ त्यसको।
त्यो पहिलाको नम्बर स्विच अफ छ, पछि अहिले नम्बर थाहा छैन।
स्विच अफ छ। अब केटीको नम्बर, त्यो केटीसँग त्यहाँ बस्छ अरे भन्ने कुराहरू छ होइन, त्यो नम्बरहरू चाहिँ नि भेटाएको छैन कि। त्यही भएर
जस्तो तपाईँले नम्बर निकाल्दै भन्नुभयो, तपाईँलाई अप्ठ्यारो पर्छ नि त यो केसले त।
अनि खोइ त नम्बर त छैन त, त्यही भएर
अब तपाईँको नागरिकता त्यहाँ होला होइन त्यो।
त्यही भएर त्यो नम्बर त मैले चाहिँ धेरै ठाउँमा सोधेँ नि त।
त्यो नम्बर चाहिँ अहिले चाहिँ ब्लक भयो, ब्लक हुने अब स्विच अफ छ भनौँ।
मैले सोद्धाखेरि अब पुलिसहरूले सोद्धाखेरि त्यो नम्बरले तिमीलाई गाह्रो भयो भने ब्लक गर भनेर भन्दै थियो। अब अहिले त चलाएको त छैन, त्यसले कति मान्छेको युज गर्दो रहेछ। पहिला सुरुमा त्यो अर्कै मान्छेको रहेछ के, अर्कै मान्छेको नै रहेछ। मैले सुरुमा त्यसको पहिलाको सिम पनि हेर्नु गएको थिएँ होइन, हेर्नु जाँदाखेरि त्यहाँ त रोहित शाह के हो थियो नाम, रोहित शाह के हो थियो नाम त्यो सिममा चाहिँ नि।
भनेपछि
तपाईँको नम्बर चाहिँ ब्लक गर्नुभयो तपाईँले?
मेरो नम्बर त मैले ब्लक गरेँ, मैले नम्बर त मैले
उहाँ त्यो कुनै त्यो एजेन्सीको अथवा मेन पावरको मान्छे हो कि उहाँ होइन?
मेन पावर त भनेन त्यसले। अनि के अरे काम चाहिँ म डाइरेक्ट पठाउँछु रे, दाईको दाई छ मेरो जापानमा भन्थ्यो, दाई भाउजू रे।
दाइ भाउजू छ भन्नु।
अनि सिङ्गापुरमा चाहिँ दिदी एउटा छ भन्थ्यो उसले, उसको दिदी, दिदी भने उसकै दिदी चाहिँ होइन रे, अर्को दिदी छ, अनि त्यो दिदीले चाहिँ गर्छ त्यही भनेर भनेको त हो नि।
तपाईँ जस्तै दिदी होला सायद।
अनि जापानको लागि चाहिँ त्यही डाइरेक्ट उताबाट आउने रे भिसा भनेर भन्थ्यो। एमबिसीतिर जानु पनि, एमबिसी चाहिँ यही हो दिदी भनेर मलाई टिचिङको तलतिर रहेछ नि त, त्यो देखाएको थियो कि एकचोटि टिचिङको तलतिर रहेछ। म कहाँ कहाँ गएको थियो पनि काम थियो, अनि ऊ जाँदाखेरि यही देखाएको थियो। अनि अरू त अब त्यस्तो उनीहरू त केही पनि देखाएन,
अनि तपाईँलाई जस्तो कुनै पनि आधिकारिकता बिना चाहिँ होइन, वैदेशिक कामहरूको लागि चाहिँ ठाउँ निश्चित ठाउँ अनि विभिन्न मिडियाबाट होइन, विभिन्न टिभी टेलिभिजनबाट, विभिन्न ठाउँमा पत्र पत्रिकाबाट पनि सजगता गरिरहेको छ नि त, तपाईँले यसरी दिनु त हुन्थेन नि त।
हुने थिएन, दिइहाल्यो, गल्ती भयो कि धेरै ठुलो गल्ती भयो, त्यही भएर अहिले त्यही भएर जता गए पनि तिमीहरू आफै तल छ, अब मान्छे भेट्नुपर्छ भनेको छ, अब मान्छे भेटेको छैन।
त्यही प्रमाण नभएको कारणले गर्दा अहिले यस्तो पछुतो रहेछ त अहिले चाहिँ।
अब एक दिन होइन एक दिन त अब कतै भेट्छ कि भन्ने आशा त छ कि होइन। अब सबैले हेर्ने दर्शकहरूले पनि।
कुन जिल्लाको हुनुहुन्छ उहाँ?
म उहाँ त अब हामीलाई त त्यही हेटौँडा भनेको थियो के अरे, ललितपुरमा नि घर छ भनेको थियो, हामी बुढी बुटोलतिरको भन्थ्यो, गएको छैन, गएको छैन।
तर जानु भएन,
एकचोटि चाहिँ म कता भाइलाई नासो पुऱ्याएर आउँदाखेरि, औषधि पुऱ्याएर आउँदाखेरि ऊ र म गएको थियो ललितपुरमा, उसको जग्गा भनेर जग्गा चाहिँ देखाएको थियो एक ठाउँमा। अब त्यो चाहिँ याद छ, त्यति मात्रै हो, अर्को ठाउँमा
त्यो याद छ?
ललितपुर कहाँ हो?
चाहिँ ललितपुरतिर लगेको छ कि त्यसले।
भनेपछि यो सबै तपाईँको भयो होइन, तपाईँभन्दा बाहेकको पनि तपाईँलाई जानकारी छ नि त, उहाँहरू चाहिँ कसरी कसरी फस्नु भएको छ?
उहाँहरू पनि अब त्यही विदेशकै लागि रहेछ त्यो एउटा। अब त्यो अर्को बहिनी चाहिँ नि म मार्फतबाटै दिएको हो।
हजुर।
तपाईँको साथी भन्नुभयो होइन?
मेरो साथी त्यो नानी चाहिँ नि, अनि तनुको हो त्यो चाहिँ नि, त्यसलाई पनि त्यस्तै भनेपछि हुन्छ होला नि त, ल राम्रैसित हुन्छ भने के अरे नानी हाल नि त नि भनेर भन्यो, उसले नि हुन्छ भनेर भन्यो कि हुन्छ भनेर उसले पनि त्यही प्रोसेस चलायो मपट्टि नै।
हजुर।
अनि यहाँ बहिनीहरूको पनि अब हामी अब नजिकै मान्छे हो, अब हुन्छ विदेश जाँदैछ 8-9 जना भने होइन, 8-9 जना उडाउँदैछ अब दिदी भनेर भनेपछि अब राम्रै हुन्छ भने त जाऊँ न त नि होइन, हुन्छ नि त तिमीहरू विचार गर भन्यो मैले भाइलाई। भन्दाखेरि हुन्छ दिदी, नत्र म अर्को ठाउँमा अर्को मान्छेले बनाएन, म यहीँ भाइको मार्फतबाट बनाउँछु भन्यो कि। भन्दाखेरि त अब हुन्छ भनेर उसले पनि प्रोसेस चलायो नि त, त्यही हाम्रै मार्फतबाट चलायो कि, चलायो। अनि भाइहरूको सबैको त्यस्तो भयो कि।
अब घटना घटिसक्यो होइन, यसलाई चाहिँ अब हामी फलोअप गरौँला होइन, विभिन्न तरिका तपाईँलाई अब कानुनी रूपमा र विभिन्न क्षेत्रबाट मिडियाबाट हामी सहायता अवश्य पनि गर्नेछौँ।
हजुर हजुर
तर अब जो जतिले यो टेलिभिजनबाट हेरिराख्नु भएको छ प्रोग्राम होइन, तपाईँको चाहिँ तपाईँ फस्नुभएको कुराहरू छ होइन, अब उहाँहरूलाई चाहिँ सजग रहनुको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सजग रहनु अब सबै म जस्तो नहोस् होइन। अब सबैले अब यस्तो पैसा दिने क्रममा चाहिँ नि सबैले कागजपत्र गरेर राम्रोसित बुझेर मात्रै दिनु भन्छु कि म चाहिँ नि। म चाहिँ धेरै विश्वासमा फसेँ नि त। मैले आजसम्म मैले सबैको आफ्नो दाजुभाइको आमाबाउको पनि विश्वास गरेको नगरेको उसलाई विश्वास गरेको थिएँ नि त मैले।
त्यही भएकोले अनि सबैले त्यही गर्नु, सतर्क रहनु, त्यही भन्नु चाहन्छु म चाहिँ नि। सबैले विचार गर्नु। अब त यो समय भनेको राम्रो होइन, अब सबैलाई थाहा छ नि त होइन, पैसाको पछि फेरि लाग्दो रहेछ, त्यही भन्ने लाग्छ कि मलाई चाहिँ, त्यही भन्छु म दर्शकलाई।
तपाईँ के भन्नुहुन्छ?
म नि त्यो भयो, अब आफूले प्रमाण विवरण त्यत्तिकै दियो के अरे। अब यस्तो काम कसैको नहोस्, राम्रोसँग बुझेर कागजपत्र गरेर जो कोहीलाई पनि पैसा दिनु होला, त्यही भन्न चाहन्छु। अब के भन्ने त।
अनि त्यही त हो नि, राम्रोसित अब होइन विचार गरेर मात्रै दिनु।
हो।
अब विश्वास हामीले चाहिँ, मैले चाहिँ आफूले गल्ती गर्यो, धेरै विश्वास गरेँ कि विश्वास गर्यो, त्यही भएर यस्तो होला भनेर थाहा भएको भए त त्यसको हामीले किन विश्वास गर्थ्यो होला त।
उहाँ आफ्नो दिदी हो के अरे, दिदीले विश्वास छ भने चाहिँ दिनै पर्यो हामीले नि।
अनि त्यही भएर त नि फसायो क्या हामीलाई, धेरै ठुलोसँगै फसाएर गयो नि त त्यसले।
अब तपाईँलाई के थाहा छ, अब यो यति फसिसकेपछि अब के गर्न सकिन्छ भन्ने तपाईँलाई थाहा भयो?
अब त के गर्नु हजुर मार्फत अब अरूबाट नपाउने न्यायहरू पनि तपाईँहरूले दिलाउनुहुन्छ नि त, त्यही आशा छ के अरे।
आज हजुरहरू मार्फत यसरी केही सहयोग मिल्छ कि भन्ने आशा छ।
अब त्यही पर्खाइमा अब के नै गर्नु सक्छ त हामीले त होइन, केही गर्नु सकेन, तपाईँहरूको हातमा छ होइन त, त्यही भनेर भाइ।
हस्, यहाँको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन चाहिँ पैसा जस्तो कुरा चाहिँ जसले हेर्दै हुनुहुन्छ, आर्थिक कारोबार भनेको चाहिँ हामीले कागजी रूपमा अथवा ब्याङ्किङ रूपमा गर्नुपर्छ।
हजुर हजुर, रूपमा गर्नु पर्दो रहेछ होइन, अहिले थाहा भयो कि।
तपाईँ लगायत जसले हेर्दै हुनुहुन्छ उहाँलाई पनि यो चाहिँ एउटा हुनसक्छ। र जसरी गरी दिदीहरू यो प्रकारले फस्नु भएको छ होइन, कोही पनि नफस्नु भएको होस्, किनभने अहिले विभिन्न तरिकाले सामाजिक सञ्जालबाट विभिन्न जनचेतना कार्यक्रमहरू पनि भइरहेको छ।
हजुर हजुर
यो हुँदाहुँदै पनि यस्तो घटनाहरू चाहिँ मैले पहिलोचोटि रिपोर्टिङ गर्दैछु।
हजुर।
यो भनेको त अहिले होइन नि त सर, यो 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिको कुरा हो।
अनि यत्रो लामो समय चाहिँ के गरेर बस्नुभयो त?
अब हुन्छ हुन्छ भन्यो, अनि अनि
अब हुन्छ भन्यो भन्यो, अब आशा त हो होइन। अब बिचमा लकडाउन भइहाल्यो, लकडाउनले अब कम्तीमा 9-10 महिना लङ टाइम दियो, त्यसको बिचमा अब 4-5 महिना खोल्यो, अनि त्यसपछि फेरिको अर्को डबल लकडाउन भइदियो नि त, त्यस कारण यस्तो भयो क्या खास हाम्रो चाहिँ।
अनि राम्रो ठाउँमा जानलाई टाइम लाग्छ भन्छ, अनि त्यही त हो नि।
कहिलेसम्म चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्थ्यो, कहिलेदेखि सम्पर्क बिग्रियो?
सम्पर्क भन्नाले पोहोरको यति बेलासम्म हालको सम्पर्कमा थियो।
थियो फागुनबाट हो कि
त्यसपछि हामीले पैसा र पासपोर्टको कुरा गर्ने बेलामा चाहिँ उहाँ अलिक हामीले फोन गर्दा उठाएन के, नउठाउने क्रममा अनि यो मान्छे यो अब यसले गद्दार नै गरेको हो भन्ने कुरामा मैले दिदीलाई कतिचोटि पटक पटक भन्दा पनि होइन मैले यो मान्छे विश्वासै छ भन्ने कुरा गर्थ्यो।
टाढा भयो,
अनि मेरो पासपोर्ट फिर्ता गरेपछि मेरो र देवरको अनि त्यो पासपोर्ट दिएपछि माघको 25-26 गतेतिर दिनुभएको थियो त्यो पासपोर्ट।
त्यहाँबाट फोन स्विच अफ
अनि त्यसपछि लगभग 10-15 दिनपछि त मोबाइल स्विच अफ गर्यो, फागुनको पहिलो हप्ता झन्डै दोस्रो हप्तातिर स्विच अफ गरेको, त्यहाँदेखि छैन मान्छे नभेटेको झन्डै भयो होला अब यो लकडाउन खोलेको 1 वर्ष भयो, लकडाउनमा त्यो 6 महिना भनेर त्यही भयो होला 1.5 वर्ष जति।
1.5 वर्ष
अनि उहाँले मात्रै सम्पर्क गर्नुहुन्थ्यो, उहाँको परिवारको श्रीमती कसैको पनि
छैन सर त्यस्तो त
छैन, कोही पनि छैन,
अफिस पनि थाहा छैन।
थाहा छैन,
अब थाहा छैन। अब यसरी पठाउँछु, मेरो दाइ भाउजू यसरी हुनुहुन्छ, हामी गराउँछु, के किन टेन्सन लिन्छौ भनेपछि त
त्यही विश्वासमा बस्यो।
विभिन्न किसिमको प्रब्लम देखायो। अनि उनीहरूले आश्वासन देखायो नि त, यतिको हुन्छ उस्तो हुन्छ राम्रो छ भनेपछि त्यो गर्ने कुरै भयो।
तपाईँहरूले चाहिँ कति कति लगानी गर्नुभएको छ, कति पैसा दिनुभएको छ?
मैले लगभग 1,40,000, 2 लाख, सरी 2,40,000 छ मेरो चाहिँ। उहाँको चाहिँ अब कति छ, झन्डै झन्डै छ उहाँको त टन्नै
मेरो त सबै लय जस्तो छ नि, विश्वासमा चल्ने कुरा अब के गर्नु।
भनेपछि जम्मा जम्मी तपाईँ लगायत तपाईँ सम्पूर्ण
हाम्रो सबैको गरेर त्यही हो कि 32 चाहिँ त्यही कति हो, 32
32, त्यही 33-34 होला, 32 मात्रै होइन।
32-33 लगभग छ कि।
भनेपछि तपाईँलाई सँगै त दिनुभएको होइन, अघि पछि गरेर विभिन्न ठाउँमा दिनुभएको होइन।
हजुर
अहिले चाहिँ
सबैको आफ्नो आफ्नो
होइन,
तपाईँहरू सँगै
तरिकाबाट हो।
त्यस्तै हो।
सङ्गठित हुनुहुन्छ होइन, उहाँहरूसँग भेटघाट सँगसँगै त्यसको लागि अब अगाडि बढ्ने तत्परमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
हुन्छ, धन्यवाद यहाँको समयको लागि। र छोटोभन्दा छोटो जानकारी चाहिँ हामीले लियौँ। कति चाहिँ अब अलिकति आधिकारिक नभएको कारणले गर्दाखेरि कति हामीलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ। र उहाँको फोटो हामीलाई तपाईँले उपलब्ध गराउनु होला, अनि त्यो भइसकेपछि हामीलाई उहाँलाई देखाउनुको लागि सजिलो हुन्छ।
हुन्छ।
र त्योभन्दा अन्य कुराहरू उहाँको के के हामीले दिन मिल्छ त्यो पनि हामी तपाईँदेखि अपेक्षा गर्छौँ र हामी तपाईँलाई सहायता पनि गर्न सक्छौँ। तपाईँले जानकारी हामीलाई दिएअनुसार हामीले के गर्न सक्छौँ र हामी आशा गर्छौँ तपाईँहरूको फसेको रुपियाँ पैसाहरू चाहिँ अब उठुन् होइन, अथवा प्रोसेसमा गएको छ भने त्यो प्रोसेस पुरा होउन्।
हजुर, ओके, धन्यवाद।
यहाँलाई धन्यवाद।
धन्यवाद।